नमस्कार, म माउत्से गुरुङ, चलचित्रकर्मी। मेरो जन्म रूपा गाउँपालिका वडा नम्बर 7 स्याक्लुङमा भएको हो, गण्डकी अञ्चल, कास्की जिल्ला। र मेरो हुर्काई, मेरो बढाइ र मेरो पढाइ चाहिँ पोखरा 31 तालबिसीमा भएको हो। म सानै हुँदा माथि स्याक्लुङबाट चाहिँ परिवारसहित हामी तल तालबिसीमा झऱ्यौँ र तालबिसीबाट मैले चाहिँ माथि आनन्द ज्योति बेगनासमा रहेको स्कुल आनन्द ज्योति माध्यमिक विद्यालयबाट मैले चाहिँ एसएलसी पास गरेँ। यो नाटकहरू, गीतहरू चाहिँ म रेडियोबाट अत्यन्तै सुन्थेँ। गाउँतिर अब नाचगानहरू हुन्थ्यो। नाचगानहरू हुँदाखेरि एकजना मित्र चाहिँ पोखराबाट जानुहुन्थ्यो। विशेष गरी चाडबाडमा नाचगानहरूमा चाहिँ गाउँको युवाहरूलाई नाचहरू सिकाउनको लागि चाहिँ ओमप्रकाश गुरुङ, सबै साथीहरू चाहिँ नाच सिक्नुहुन्थ्यो र उहाँले चाहिँ बेला बेलामा प्रहसनहरू, नाटकहरू देखाउनुहुन्थ्यो र त्यो नाटक देखाउँदाखेरि चाहिँ उहाँलाई एउटा साथीको चाहिँ आवश्यकता पर्थ्यो र त्यो साथीको परिपूर्ति चाहिँ मबाट चाहिँ गर्नुभयो उहाँले। अनि तैँले यसरी बोल, यसरी गर भनेर चाहिँ जब उहाँले चाहिँ मलाई रोज्नुभयो, अनि त्यस पछाडि बिस्तारै नाटकतिर पनि मेरो रहरहरू, मेरो इच्छाहरू चाहिँ बिस्तारै नाटकतिर सर्दै गएको मैले त्यहाँबाट चाहिँ महसुस गर्छु अहिले यतिखेर। र एसएलसी दिनको लागि चाहिँ पोखरा आएँ। पोखरा आउने क्रममा त्यो बेलामा चाहिँ त्रिवेणी कल्चर सेन्टर भन्ने थियो पोखरामा। त्रिवेणी कल्चर सेन्टरमा चाहिँ भनौँ न यो अभिनय सम्बन्धीको ट्रेनिङहरू दिने रहेछ र अनि म पनि त्यहाँनिर गएँ ट्रेनिङ लिनको लागि चाहिँ भनेर चाहिँ गएँ। अनि ट्रेनिङ लिन जाँदाखेरि मैले पहिलोचोटि अनुप बराल सरलाई मैले त्यहाँनिर भेटेँ। अनुप बराल सरले हामीलाई बिस्तारै अभिनयहरू सिकाउनु भयो, अभिनयका आधारभूत तत्त्वहरू चाहिँ सिकाउँदै जानुभयो र अनुप बराल सरसँग मैले यो अभिनय सम्बन्धीको चाहिँ ट्रेनिङ त्यही बेला लिएँ। र धेरै साथीहरू म सँगसँगै एसएलसी पढ्न चाहिँ जानुभएको साथीहरू एसएलसी दिइसकेपछि गाउँ फर्किए। म गाउँ फर्किनँ, म चाहिँ पोखरामै फेरि कोठा लिएर म फेरि त्यो अभिनयलाई चाहिँ निरन्तरता दिनको लागि चाहिँ म पोखरामै रहेँ र अभिनय सिक्दै गएँ। 2056 सालमा मलामी तपाईँको राष्ट्रिय स्तरको चाहिँ तपाईँको नाटक महोत्सव थियो। त्यो नाटक महोत्सवमा चाहिँ हाम्रो नाटक मलामी चाहिँ उत्कृष्ट बन्न सफल भएको थियो, जसमा डिरेक्सनमा, एक्टरमा, एक्ट्रेसमा सबैमा चाहिँ हामीले नै पुरस्कार पाउन सफल भएका थियौँ र त्यसमा बेस्ट एक्टरको रूपमा चाहिँ म हुन सफल भएको थिएँ। र यसरी त्यो बेलामा चाहिँ मैले जुन किसिमको अभिनय प्रस्तुत गरेँ त्यो बेलामा चाहिँ नवीन सुब्बा दाजुले चाहिँ त्यो नाटक हेर्नुभएको रहेछ। नाटकबाट चाहिँ हुँदै म दलन टेलिसिरियलमा चाहिँ छिर्न म सक्षम भएँ र नवीन दाजुको चाहिँ तपाईँको केही यो सर्ट फिल्महरूमा पनि म समावेश भएँ र केही ठुलै चलचित्रहरूमा पनि म समावेश भएँ। र 1994 95 2 साल भएको थियो। तपाईँको जेसी सप्ताह अन्तर्गत चाहिँ अभिनय प्रतियोगिता चाहिँ भएको थियो। त्यो 94 र 95 दुईटै साल चाहिँ म अभिनयमा चाहिँ पहिलो भएको थिएँ। मेरो यो अभिनय सम्बन्धीको कला क्षेत्रको चाहिँ यो सम्मान स्वरूप चाहिँ पाएको पुरस्कार त्यही नै थियो। पहिलो पारिश्रमिक चाहिँ मैले तपाईँको चाहिँ परित्याग भन्ने नाटक गरेको थिएँ। पोखराको रङ्गमञ्चमा चाहिँ सबभन्दा पहिला चाहिँ मैले दिपकमान उदासजीले चाहिँ निर्देशन गर्नुभएको थियो, प्रमिला तुलाचनजीले लेख्नु भएको थियो। र त्यो नाटक चाहिँ मैले चाहिँ नाटक गरिसके पछाडि मैले चाहिँ पारिश्रमिक स्वरूप चाहिँ 1 रुपियाँ पाएको थिएँ र त्यो 1 रुपियाँ चाहिँ मैले आजसम्म पनि सुरक्षित गरेर राखेको छु। किनकि जीवनमा पहिलोचोटि पाएको कमाइ त्यो अत्यन्तै महत्त्वपूर्ण हुँदो रहेछ। त्यही पहिलोचोटि जीवनमा चाहिँ भनौँ न अभिनय गरेर कला क्षेत्रमा लागेर जुन किसिमको मैले चाहिँ एउटा पैसा पाएँ, 1 रुपियाँ पाएँ, त्यो मलाई एकदमै प्यारो लाग्छ।
र मैले त्यसलाई एकदमै सुरक्षितसँग राखेको छु। धेरै सिनेमाहरू बन्ने क्रमहरू सुरु भयो। गुरुङ सिनेमातिर मेरो सहभागिताहरू पनि बढ्दै गयो र यो बन्ने क्रममा तपाईँको नेपाली सिनेमा कबड्डी 2बाट चाहिँ मैले नेपाली सिनेमाको एउटा विशाल यो चाहिँ बजारमा, यो क्षेत्रमा चाहिँ पाइला टेक्ने एउटा सौभाग्य प्राप्त गरेँ। लेखन निर्देशनमा चाहिँ हुनुहुन्थ्यो रामबाबु गुरुङ। र कबड्डी 2बाट चाहिँ जब नेपाली सिनेमाको यो बजारमा अथवा यो क्षेत्रमा प्रवेश गर्ने अवस्था सृजना भयो र त्यो पछाडि मैले त्यही चलचित्रबाट धेरै एवार्डहरू पनि जितेँ। र मैले यहाँलाई भन्न खोजिरहेको मेरो जीवनमा चारजना व्यक्तित्वहरू, ओमप्रकाश गुरुङ जसले मलाई यो कला क्षेत्रको लागि चाहिँ एउटा प्रेरणाको रूपमा प्रेरणा दिने चाहिँ काम चाहिँ ओमप्रकाश गुरुङले गर्नुभयो। त्यस्तै गरी अभिनयको कलाको एउटा चेत चाहिँ निर्माण गरिदिनु भयो अनुप बराल सरले। अनि त्यस गरी सिनेमा के हो, नेपाली सिनेमा, विश्व बजारका सिनेमाहरू र सिनेमाको शक्ति के हुन्छ भन्ने विषयमा चाहिँ तपाईँको त्यो चेत बढाउनको लागि आदरणीय दाजु नवीन सुब्बाको ठुलो हात छ। र त्यस्तै गरी अर्को व्यक्तित्व हुनुहुन्छ रामबाबु गुरुङ, जसले मलाई स्थापित हुनको लागि, नेपाली सिनेमामा स्थापित हुनको लागि एकदमै महत्त्वपूर्ण भूमिका चाहिँ रामबाबु गुरुङको छ। र यी चारजना व्यक्तित्वहरू मेरो लागि सदैव एउटा आदरणीय हुनुहुन्छ, सम्मानित हुनुहुन्छ। उहाँहरूले देखाएको पथमा, उहाँहरूले देखाएको बाटोमा म सधैँभरि हिँडिरहनेछु। पोखरा आफैमा एउटा साङ्गीतिक भनौँ न एउटा सहर हो। हामी जब एकदमै युवा अवस्थामा थियौँ त्यतिखेर पोखरामा चाहिँ यो समूह समूह मिलेर चाहिँ ब्यान्ड हुने होइन, ब्यान्ड भएर चाहिँ गीतहरू गाउने, एल्बमहरू निकाल्ने, स्टेज प्रोग्रामहरू गर्ने एकदमै त्यो खालको वातावरण थियो। र म पनि त्यो कामबाट अछुतो रहन म पनि सकिनँ। मैले चाहिँ याजन गुरुङको तपाईँको शब्दमा हाम्रो धनबहादुर गुरुङको चाहिँ एउटा सङ्गीत भरेको चाहिँ एउटा गीत चाहिँ सुरुमा गाएको थिएँ। यसो गुनगुनाउने चाहिँ प्रयास गर्छु। होला कि दाजै चुची ठिङला नासरी बोमिनो आपा आमा नेङै नासा थेमेलाई सबै मन बेमिनो। यसरी चाहिँ मैले पहिलो गीत रेकर्ड गरेको थिएँ रेडियो नेपालमा। त्यस पछाडि 2052 सालमा तपाईँको तमु छोज धिले चाहिँ तपाईँको यो तमु गीतहरूको चाहिँ प्रतिस्पर्धा गर्ने भनेर देशव्यापी रूपमा चाहिँ प्रतिस्पर्धा गरेको थियो। अनि त्यस बेला चाहिँ अहिले दाई खुसीमान दाई हुनुहुन्न, खुसीमान दाई स्वर्गीय भइसक्नु भएको छ। दाईले चाहिँ एउटा गीत बनाउनु भयो र त्यो गीतलाई मैले आफैले सङ्गीत भरेँ र मलाई चाहिँ सहयोग गर्ने हुनुहुन्थ्यो दिदीहरू चाहिँ, मिना दिदी लगायत अन्य एकजना दिदीको नाम बिर्सेँ मैले, सरी। हामी चारजना मिलेर चाहिँ त्यो गीत प्रस्तुत गऱ्यौँ र त्यो गीतले चाहिँ पहिलो हुन सफल भएको थियो। र त्यो गीत चाहिँ आजसम्म पनि गुरुङ गीत सुन्ने श्रोताहरूमाझ अझै पनि चर्चामा छ। ए हिउला चिसिरी आया दो तमु नासा पिसिरी, यो गीत चाहिँ हामीले गाएका थियौँ र यो गीतबाट हामीले त्यो बेलामा चाहिँ पहिलो हुन सफल भएका थियौँ। र यिनै कारणले गर्दाखेरि पनि मलाई चाहिँ त्यो ब्यान्ड खोलेर गीत गाउँ गाउँ भएको हुनसक्छ। घुम्दा घुम्दैमा आइपुगे पोखरा, पोखरैमा मेरो भन्नुको छ र मेरो कोही छैन तिमी नै एउटी सहारा। यसरी गीत गाएको थिएँ। गीत चाहिँ त्यति राम्रो हुन सकेन, चलेन। र मलाई बिस्तारै के लाग्यो भन्दाखेरि अब म यो गीत सङ्गीतको लागि होइन रहेछ, यो गीत सङ्गीतको फाँटबाट म बिस्तारै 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 कम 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 गर्दै गएँ। अहिले टोटल्ली चाहिँ मैले सङ्गीत क्षेत्र छोडेको छु। मेरो हिसाबले चलचित्र भनेकै एकदमै सामाजिक चाहिँ नै हो। तपाईँको समाजको हामी ऐना भन्छौँ होइन। चलचित्र चाहिँ एकदमै मेरो हिसाबले त म एकदमै यथार्थपरक हुनुपर्छ भन्छु, किनकि मलाई रुचि लाग्ने या मलाई मनपर्ने खालका फिल्महरू भनेको समाजबाट नै तपाईँको निस्किएका घटनाहरू, समाजमै हुने गरेका घटनाहरू, समाजबाटै निस्किएका घटनाहरू या त्यस्ता कथाहरू चाहिँ मलाई विशेष गरी मनपर्छ। त्यसले गर्दाखेरि चलचित्रहरू पनि अब हुन त हामी कतिपय होइन, अब यो अहिलेको समयमा हामी विभिन्न खाले विभिन्न जनराका सिनेमाहरू हेर्छौँ। यद्यपि ती सिनेमाहरू केही क्षणको लागि, केही मनोरञ्जनको लागि, केही एकछिनको लागि चाहिँ हेरिएला, मजा लिएला, तर जसले अन्तरात्मासम्म घुस्ने प्रयास गर्छ, जसले अन्तरात्मालाई छुन्छ, जसले मुटुलाई छुन्छ, मनलाई छुन्छ र त्यो मनलाई छुने चलचित्र भनेको यथार्थपरक चलचित्र नै हो। त्यसले गर्दाखेरि मैले निर्माण गरेका अथवा मैले हेर्ने सिनेमाहरू भनेको प्रायः चाहिँ रियलिस्टिक सिनेमाहरू नै हुन्, यथार्थपरक सिनेमाहरू नै हुन्। मलाई यस्तै खाले सिनेमाहरू मनपर्छ। अब विगतमा अब यो सिनेमा क्षेत्रमा लागेर भनौँ न अब यो सम्पूर्ण चिजहरू आय आर्जन गर्छु, नाम कमाउँछु, यो सबै गर्छु भन्ने खालको सोच थिएन। यद्यपि कला क्षेत्रले नाम दियो, दाम दियो, अहिले भनौँ न रोजीरोटी यहीबाट चलिरहेको छ। मलाई के लाग्छ भने हिजो एउटा भनौँ न आफूले इच्छाएको बाटो, आफूले इच्छा गरेको बाटो अहिले एउटा पेसाको रूपमा परिणत भएको छ। त्यसले गर्दाखेरि भनौँ न अधिकांश साथीहरू विदेशिएका छन्, साथीहरू एउटा रोजगारीको लागि चाहिँ विदेश जानुभएको छ। तर म नेपालमै बसेर, नेपालमै पनि विशेष गरी पोखरामै रहेर सिनेमा कर्ममा, नाटक कर्ममा लागिरहेको छु। एउटा चाहिँ सानो एउटा चाहिँ तपाईँको रहरले लागेको चाहिँ पेसा, एउटा भनौँ न अरूले गरेको कामको चाहिँ सिको गरेर आएको क्षेत्रमा अहिले भनौँ न आफै पनि यसलाई नै एउटा करियर बनाएर अगाडि बढिरहेको छु। खुसी लाग्छ किनकि बाँच्ने एउटा आधार भएको छ। सबभन्दा ठुलो कुरो त खुसी हुने एउटा आधार भेटेको छु, किनकि आज कतिपय साथीहरू बाहिर हुनुहुन्छ, उहाँहरूले आफ्नो इच्छाएको काम गर्न सक्नु भएको छैन, पाउनु भएको छैन। म त नेपालमै बसेर, पोखरामै बसेर आफूले इच्छाएको काम गर्न पाएको छु, बेला बेलामा नाटक गर्न पाएको छु, सिनेमा कर्ममा सँग जोडिएको छु। योभन्दा खुसीको कुरो के हुनसक्छ? सिनेमा लेख्दाखेरि मलाई सबभन्दा पहिला चाहिँ कुनै पनि घटनाले, कुनै पनि विषयवस्तुले चाहिँ छुनुपर्छ। त्यो विषयवस्तुले छुन सकेन, कुनै पनि घटनाले छुन सकेन भने म सिनेमा लेख्नै सक्दिनँ। साथीहरूले भनेका घटनाहरू या कुनै व्यक्ति विशेषले पाएका घटनाहरू या कुनै राजनीतिक रूपमा आएका, कुनै सांस्कृतिक रूपमा आएका घटनाहरू होइन, तपाईँको कुनै चाहिँ अलिकति ऐतिहासिक रूपमा आएका घटनाहरू, कुनै घटना सुन्दाखेरि यस्तो भएको थियो रे भन्ने भयो भने अनि त्यसले चाहिँ मनमा क्लिक गर्छ। अनि मनमा क्लिक गरेपछि मैले बिस्तारै त्यसलाई एउटा घटनाक्रमहरू बनाउँछु, मनमा नै बनाउँछु, दिमागमा खेलाउँछु, यो एउटा सिनेमा बन्न लायक छ कि छैन भन्ने सोच्छु। अनि त्यस पछाडि त्यो मनमा उब्जिएका प्रश्नहरूलाई केही साथीभाइहरू चाहिँ छन्, उहाँहरूसँग चाहिँ कुरा राख्छु, होइन यो एउटा सिनेमा बन्न सक्छ, यसले साँच्चीकै एउटा कुनै पनि कुरालाई उजागर गर्न सक्छ भन्ने भएपछि मात्रै बल्ल म चाहिँ लेखन कार्य अगाडि बढाउँछु। अहिले भर्खर मात्रै मैले एउटा साउथ सिनेमाको चाहिँ थ्री माली भन्ने चाहिँ सिनेमा गरेर आएँ। तपाईँको जसको यात्रा मात्रै मैले इन्डियाको चाहिँ तपाईँको मनाली भन्ने ठाउँमा भएको थियो, त्यो ठाउँमा जानको लागि मैले चाहिँ तपाईँको 35-40 घन्टाको यात्रा पुरा गरेर म त्यसरी पुगेको थिएँ। र फर्किँदाखेरि पनि त्यही 40-45 घन्टाको चाहिँ यात्रा पुरा गरेर म नेपाल फर्किन चाहिँ एउटा सक्षम भएको थिएँ। र त्यो भनौँ न 40-40 घन्टा, 35-35 घन्टा चाहिँ तपाईँको सुत्न पाएको छैन, तपाईँको खान पाएको छैन, समयमा खान पाएको छैन, शरीर त्यत्तिकै शिथिल बनेको छ। त्यसले गर्दाखेरि म आउने बित्तिकै बिरामी परेँ। त्यसले गर्दाखेरि त्यो दुःखहरू सिनेमा गर्दाखेरिको दुःखहरू छ, तर अब एक हिसाबले सिनेमाकै कारणबाट कहिलेकाहीँ अब भनौँ न सोच्दै नसोचेको सहरमा, सोच्दै नसोचेको विदेशतिर पुगिएको हुन्छ। विशेष गरी यही सिनेमाकै कारणबाट विभिन्न ठाउँ डुलेको छु, भनौँ न देश विदेश पुगेको छु, धेरै आफन्तहरू चिनिएको छ होइन। यही कारणबाट धेरै मान्छेहरू, धेरै इष्टमित्र बनाएको छु, शुभचिन्तक बनाएको छु। त्यसले गर्दाखेरि दुःख कष्टहरू एउटा ठाउँमा छ, तर आफ्नो मन बुझाउने ठाउँ एकातिर छ। त्यसले गर्दाखेरि जतिसुकै दुःख कष्टहरू भए पनि यो क्षेत्रले चाहिँ आफूलाई सन्तुष्टि दिने भएको भएर खासै दुःखको कुनै पनि अर्थ रहँदैन, सुखै सुख छ। कोभिडको कारणले तपाईँको विश्वव्यापी चलचित्र क्षेत्र मात्रै होइन, सम्पूर्ण तपाईँको व्यवसाय नै एउटा धरापमा परेको अवस्था छ। सिनेमा क्षेत्रलाई यसले एकदमै असर त पारेकै हो, प्रत्यक्ष त्यसको मारमा म पनि परेको छु। दयारानी भन्ने चाहिँ मेरो सिनेमा मैले देखाउन पनि पाएको छैन, त्यसको प्रत्यक्ष मार त म पनि परेको छु। अहिलेको समयमा अलिकति रूपान्तरित समय हो कि जुन रूपमा सिनेमाको एउटा स्टेजमा चाहिँ एउटा रूपान्तरित हुँदै आइराखेको छ, विश्व चलचित्रलाई अध्ययन गर्ने हो भने त्यही रूपमा चाहिँ लिन सक्छौँ होला जस्तो लाग्छ मलाई। तर चाहिँ जुन रूपमा हलमा मात्रै हामी हिजो एउटा आश्रित थियौँ, अबको सिनेमा दर्शकको लागि चाहिँ तपाईँको चोइसेसहरू चाहिँ बढी हुन्छ होला। यसको छान्ने जुन चोइस छ, तपाईँको हलमा गएर हेर्ने कि तपाईँको ओटिटीमा हेर्ने कि होइन, तपाईँको डिस होमतिर गएर हेर्ने कि अथवा तपाईँको चाहिँ युट्युबतिर गएर हेर्ने कि केमा हेर्ने भन्ने चोइसेसहरू बढ्छ होला। अन्तत सिनेमा र सिनेमाकर्मीको लागि त फाइदा नै हुने कुरा हो, किनकि विभिन्न माध्यमबाट हेरे पनि हाम्रो सिनेमा, हाम्रो कलाकारिता नै पस्किने हो हामीले। त्यसले गर्दाखेरि यो पक्षलाई पनि सकारात्मक रूपबाट हेर्नुपर्छ होला।